बारी बाँझो भयो, ढोँडे पलायो, बनमारा पलायो। फोर्सेकको गाउँमा, फोर्सेकको ठाउँमा
बारी बाँझो रह्यो, ढुँडे पलायो फसेको ठाउँमा गरे।
पुरानो जिजुबाजुहरूले खनिदिएको बारी ए यस्तो बाँझो भयो।
भयो भन्नु मान्छे। धान चाहिँ ढलेको सर्लक्क देखिएछ होइन, कति राम्रो देखिएछ। स्वारैको
स्वारैको
बिना स्वादै धान झुली चाहिँ देखिएछ नि आँखामा गर्ने।
हाम्रो बलिथुमअर्दी यस्तो छ।
अर्दीले फुलफाले माछा खोलामा गर्दीले
फालेन अझै।
फाल्न दिएपछि सपना नि माछाले फुल फालेको देखिनु भयो अब त।
निर्लङ्गा
खोला रामपुर फिस
होइन, मलाई मात्रै ढौ भएको कि तपाईँहरूलाई नि हो र?
हाम्रो त भएन।
भएन,
नाइ
सजिलो भएछ।
कति हो कति सजिलो।
के गर्छ?
ल ल ल ल, के अन्त नि,
आइन बुढा
अब बनाउँछ
टाउकोमा धथा
हाम्रो कर्ममा यस्तै दुःख लेखे रहेछ। टाढाबाट घाँस बोकेर खुवाउन, वस्तु पाल्न, अरू के गर्नु छ र, होइन र?
घाँस बोक्नु त सुखी जिन्दगी हो होइन?
हो हो र,
सुखी जिन्दगी हो घाँस बोक्नु त, बसी बसी खाने हो दुखी जिन्दगी।
हो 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 हो।
कहिले जान्छ र यो जिन्दगी घाँस बोकेर जाने दिन त खोइ जाला र खोला गएर होला खै,
किन खोला जाने,
मरेपछि लैआउला करे बासी झोला बाँध्नु
किन मर्न खोज्न हो र बरे अहिले भर्खरै? म त यत्रो पनि मर्दिनँ। होइन कान्छामा,
एकचोटि मरेर ड्युटी
ढौ भयो, हल्का रमाइलो।
हल्का रमाइलो।
माछाले फुल फालो खोलामा, टोक लगे कोठुला नि फुल पनि। ओहो खुरुर दौडे है, जुम गरेर तानेको त। ओहो ढौ नभए नि हुन्थ्यो करे, ढौ हुने।
अन्त धेरै लामो बनाएछु के, 48-50 सेकेन्डको बनाएँ, 55 सेकेन्डको।
ए यता मकै पहेँलो भयो, बेसार हाल्दै चाहिँ अब मसला हाल्न बाँकी छ। ए टापुको भिर सधैँ मनमा पिर, होइन र कान्छामा?
खोलाको शिर।
हो खोलाको शिर।
कहाँ त माछा अरू के हो, मैते छोराको भिर।
ए टापुको भिर
आया बाबु
ढौ भयो।
ढौ भयो बरै।
ढौ भएपछि अया बाबै भन्नै पर्ने, बाउलाई सम्झिनै पर्ने हो नि त,
के अन्त नि सम्झनै पर्यो। सम्झिरुँदैछु भने जस्तो क्या मन।
हो र। ए हाम्रो घर टक्क लाएर देखिएछ, हेर्नुहोला, मन पर्यो नि भन्नुहोला, सुटुक्क दिन्छु नम्बर, भन्न नमिल्ने। यस्तो गाउँमा, यो गाउँमा बसे भएर होला क्या मलाई कसैले पनि मन नपार्ने,
गर्छन् बुवाले चाहिँ डाला साला फुटुन् गरे।
हेर्दै हेर्दिनन् यार, बाटादेखि नि एकतिर फर्कन्छन्।
ल गाडी
यसो नम्बर माग्ने यसो हुन्छ नि, यसो के गर्ने अब, सहरमा राख्न सकिन्न, यस्तो गाउँमा बस्नुपर्छ, त्यही भएर पटाउन्नन् मलाई।
गाउँको बजारमा राख्नु नि, अर्दीको बजारमा।
वारी हेरो वारी भिर, पारी हेरो पारी भिर, बङ्गेरोको शिर, मोहलाको शिर,
त्यही त। ए ल, फलेक बोक्दै हुनुहुन्छ हाम्रो कान्छा बाले। यताखेरि घाँस बोकेर आउँदै हुनुहुन्छ हाम्रो कान्छी आमाहरूले।
कान्छो बाको स्वामी राजा श्रीमती भन्यो त करे। उतापट्टि के हो श्रीमती?
हल्का रमाइलो।
हल्का राम्रो।
बाटोमा जानु हल्का रमाइलो गर्नु पर्यो के हार्नु। हेर छोरा
यो दुखी जिन्दगी।
कति सेकेन्डको बनाउँछ
है
ल हेर्नुहोस् हाम्रो गाउँ यही हो, मनपर्छ नि भन्नु होला।
कति राम्रो आएको टाम डाँडाको भिर पनि। ए
बराहरूले देखेको छैनन् होला।
ए हामी त गाउँले मान्छे, के गर्ने, भिर पाखा हिँड्नुपर्छ भारी बोकेर। हौ
धो
भारी बोकेर हिँड्नुपर्छ। ए यो चाहिँ मेरो गाउँ है, पस्तिरको सर्लक्क लाएर ढौ यो उकालो बाटोमा। ए यता फेरि यता यी घाँसको भारी। कस्तो लागिरहेछ फलेक बोकेर हिँड्दाखेरि? रमाइलो। ओ कान्छीआमा, कस्तो भइरहेछ?
हजुर राम्रो भएको छ है।
हो र? ओहो ढौ भयो।
यहाँ ढौ भयो कति पसिना मात्रै आयो।
त्यही भएर मैले घरको ढोरीमा रसी बाँधेर तल घाँसको भारी बाँधिदिनुहोस्, माथिबाट तान्नुहोस् भनेको, नपटाउने।
ए हो र, यत्रो बुटा डाँडा काँडाले अल्झाउँछ र घाँसको बारी
ओहो, एकजनालाई फुकाउनु लगाइदिने हो त्यहाँ त।
घर जानु त रोसी मात्रै।
लोटेर मऱ्यो भने के गर्ने हो त फेरि?
घर एकैचोटि 5 भारी पुग्थ्यो।